ल साई बन्दगी, हाम्रो यो
यहाँ
हाम्रो साधु सन्तको ब्लगमा चाहिँ यहाँनिर
यानु
अमृता माई साहबको अगुवाईमा चाहिँ यहाँनिर आज मोमो टाइपो चलिरहेछ। यहाँनिर यसरी निर्माण गरिरहनु भएको छ हाम्रो अमृता माई साहब।
साई बन्दगी यहाँनिर टाइपो पाक्नु आँट्यो, टाइपोको लागि यो रेडी हुँदैछ।
साई बन्दगी, यहाँनिर टाइपो हुनुहुन्छ र यहाँनिर हाम्रो छुना माई साहेब र यहाँनिर नाना माई साहेबले यहाँनिर इस्कुसको सुधार गरिरहनु भएको छ।
साई बन्दगी। साई बन्दगी, हाम्रो त खाने मेलो छ है। हामी त एक खाने मेलो।
यहाँनिर यहाँ प्याजहरू हाम्रो यहाँ नाना हुन्छ साइडमा, यहाँनिर टाइपोको लागि चाहिँ एकदम बनाइरहनु भएको छ।
साई बन्दगी साहेब, हामी टाइपोको लागि इस्कुस खोल्दैछौँ।
यहाँनिर ल्याएको छ र हाम्रो कान्छी बुहारीले
हजुर।
साहेब बन्दगी, आज चमेटाको अमृता माई साहेबको अगुवाईमा चाइनिज डिस टाइपो अब यहाँ तयार पार्दैछौँ।
पनि यहाँनिर साई बन्दगी टाइपोको
उहाँको हेल्पले कस्तो हुने हो अब।
राम्रो एकदम एकदम यहाँनिर चाहिँ तयार हुँदै रहेछ। यहाँ कोपीहरू अझै लडिरहेको छ, यहाँ प्याजहरू उहाँ हुन्छ।
खै
हाम्रो सुम्नीमा पनि त्यहाँ लडिरहेको छ त्यहाँनिर। ल
दामा पनि यहाँ प्याज काट्नु थाल्यो नि त यहाँ आएर।
यहाँनिर एकदम
हिँड्नु
तपाईँहरूलाई आज भरे यो पाकिसकेपछि पनि तपाईँहरूलाई देखाउने छु। यो चाहिँ पहिलो एपिसोड हो, पहिलाचोटिको यो एकदम यसमा यहाँ अब झुनु माइसाब चाहिँ यसको डाइरेक्टर हुनुहुँदो रहेछ, उहाँ चाहिँ यताउता हेर्दै हिँड्नु हुँदो रहेछ कि।
मलाई चाहिँ यहाँ कालीगढहरूले पठाउको रूपमा यहाँ प्रयोग गरिरहेको छ। यताले उसोले यहाँ जा त्यहाँ जा गर्नुपर्ने, त्यही भएर म चाहिँ यहाँ पठाउ काम गरिरहेको
उहाँ हुनुहुँदो रहेछ। ऊ डिमान्ड हुँदैछ, नुन पनि चाहिएको छ। हो, अब सबै यहाँनिर डिमान्ड जे भएको चाहिँ हाम्रो झुनु माइसाबले पुऱ्याउनु हुँदो रहेछ।
चपिङ बोर्ड नुन।
यहाँ विशेष अमृता माइसाबको चमैताबाट आउनु भएको छ उहाँले चाहिँ।
डेलिभरी बोय चाहिँ, डेलिभरी गर्ल चाहिँ जुन होला है।
यहाँ चाहिँ फेरि हाम्रो इलाम देउमाई नगरपालिकाबाट हुनुहुन्छ,
यो इस्कुस पनि चमैताबाटै आएको है।
चमैताबाटै आएको रहेछ। हाम्रो अमृता माई साहेब हुनुहुन्छ। अनि यहाँनिर दुर्गा हाम्रो माई साहेब नाना हुनुहुन्छ। अनि बिर्तामोडबाट हाम्रो नाना शान्तकला नाना साहेब हुनुहुन्छ। अनि इलामबाट हाम्रो चुना देवीका छुना हुनुहुन्छ। अनि चिसापानीबाट हाम्रो बुहारी कान्छी बुहारी यहाँनिर हुनुहुन्छ है।
हामी चाहिँ टाइपोको लागि।
यहाँ त धेरै शाखाको महिला मण्डलहरूले चाहिँ आज यस्तो डिस खाने परेको छु। अब भरे अझै निर्माण भइसकेपछि अनि खाने टाइममा पनि तपाईँहरूलाई देखाउनेछु। अहिलेको चाहिँ यतिमा हवस् त। साई बन्दगी, साई बन्दगी, साई बन्दगी। हाम्रो चमैता बैरागी साहेब चाहिँ आज बिदा हुँदै हुनुहुन्छ। यहाँनिर बर्फलेको आज आमिन माता महिला मण्डलको कार्यक्रमबाट चाहिँ यहाँबाट बिदा हुनुहुँदैछ। साई बन्दगी, उहाँलाई बिदाई आज यो कार्यक्रममा आज
व्यस्तताको बावजुद पनि आइदिनु भयो।
यहाँनिर हाम्रो रोङ गाउँपालिका वडा नम्बर 2 स्थित हाम्रो बैरागी श्री विवेन्द्र दास हाम्रो आपा साहेबको घरमा चाहिँ हिजो भव्य र सभ्य कार्यक्रम भएको थियो। आमिन माता महिला मण्डल क्षेत्रीय समितिको यहाँ अध्यक्ष माई साहेबको उयोबाट र आज चाहिँ यहाँबाट चाहिँ उहाँ हाम्रो बैरागी साहेब चाहिँ बिदा हुनुहुँदैछ। हवस्, फेरि पनि अब यस्तै कार्यक्रममा तपाईँ हाम्रो दर्शन हुने गर्ने गरौँ। साहेबको ल हजुरको अब यात्रा शुभ रहोस्, साहेबले कृपा गरोस्। शुभ यात्रा। ल बैरागी साहेब शुभ यात्रा, हजुरको यात्रा शुभ रहोस्, गुरु कृपा रहोस् र कुनै तपाईँको आफ्नो स्थानमा हजुरले पुग्नुहोस्। हवस् त, साहेब बन्दगी। ल बिस्तारो जानुहोस्। ल साई बन्दगी, साई बन्दगी, ल साई बन्दगी, सत्यना। ल बन्दगी। यहाँनिर हामी बर्फलेङमा आएको छौँ। यहाँ चाहिँ ड्रागन फ्रुट हाम्रो बैरागी विवेन्द्र दास साहेबको बगानमा यहाँनिर चाहिँ अब अहिले चाहिँ हेर्नुहोस् फलिरहेछ, एकदम राम्रो तरिकाले फलिरहेछ एकदम पुरा। यो उहाँहरूले चाहिँ जतातता फलेकोलाई चाहिँ फालिदिनु हुँदो रहेछ। विशेष गरेर ठुलो फलाउनुको लागि चाहिँ पातलो बनाउनु हुँदो रहेछ।
र बिच बिचको फाल्नु हुँदो रहेछ, त्यही कुरा गर्नुभयो। यसरी फलिरहेको छ। अब यो अब 10-12 दिनमा तयार हुन्छ भनेर भन्नुभएको छ। यो 10-12 दिनमा लगभग तयार हुन्छ होला। यो एकदम मजाले परपार छ, यो पल्लो छेउमा छ। यो चाहिँ लास्ट कान्ला हो। योभन्दा 3वटा यस्तो कान्लामा चाहिँ उहाँले लगाउनु भएको छ। बिचमा सुपारीहरू छ, नरिवल सुपारीहरू, विभिन्न छेउछेउमा रुखहरू छ। यहाँनिर विभिन्न जात जातिको रुखहरू पनि छ, फलफुलहरूदेखि लिएर विभिन्न रुखहरू पनि बनाउनु भएको छ। र हामी यहाँनिर चाहिँ अस्तिको दिनको आएको थियौँ, हिजो कार्यक्रम थियो आमिन माता महिला मण्डल क्षेत्रीय समितिको, र त्यो कार्यक्रमबाट चाहिँ आज हामी यसो भ्रमण गर्ने अवसरमा चाहिँ तपाईँहरूलाई यो देखाएँ। भनेदेखि हामी हाम्रो चाहिँ बर्फलेमा आएको छौँ। अदुवा खेती पनि यसरी उहाँहरूले गर्नुहुन्छ। यो अदुवा खेती हो, यहाँनिर अदुवा खेती पनि गर्नुभएको छ। अदुवा बेसारहरूदेखि लिएर यहाँ तलतिर सिमी बोडीहरू लाउनु भएको छ, पुरा छ। यहाँ रुखहरू नयाँ नयाँ रुखहरू रोप्नु भएको छ। र यसरी चाहिँ वरिपरि घुमिरहेको छौँ, यहाँ रमाइलो तरिकाले घुमिरहेको छौँ। र आज एकछिन हामी चाहिँ हाम्रो धनिका माइसाब र दिलु माइसाब र म लगायत चाहिँ एकछिन छुनाको घरमा जाँदैछौँ। तर उनीहरू आउँदैछ, एकछिन तलतिर घरमा जाँदै गरेको छौँ। र यहाँनिर उहाँहरूलाई यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर उहाँहरू आउँदा। साई बन्दगी, तपाईँहरू कहाँसम्म जानुभएको?
हामी फुपूको घर गएको।
फुपूको घर।
छ्यामाको घरमा।
ए
मेरो कान्छी छ्यामा एउटा आमा मेरो कान्छी फुपू। मेरो कान्छी छ्यामा बिचरा बिरामी।
ल हवस् न। अब त्यसो भने उहाँहरूलाई अब दर्शन गर्ने अब है हाम्रो। ल हवस् त, साई बन्दगी।
ल ल साई।
ल अब यो हाम्रो
आउनु छोरी, खोइ उषा लुलो आफै बनाउने खाने अनि हिँड्ने।
साई बन्दगी। ल एकदम नमस्कार। हेलो। यो अब अघि हामीले निर्माण गर्दै गरेको ताइपो थियो। ताइपोको लागि यो किमा बनाउँदै हुनुहुन्थ्यो। अहिले चाहिँ ताइपो निर्माण भएर हाम्रो यहाँनिर सबै तयार भइसकेको छ। र यहाँ हाम्रो
कोला त्यहाँ छ है, कोला।
यहाँ उहाँहरूले र यहाँ तातो तातो ताइपो पनि आइसकेको छ। अब एकजनाको बराबर चारवटा भनेपछि त लगभग लगभग धेरै नै खाइनु पऱ्यो कि यहाँनिर। अब सायद यहाँनिर ताइपो कतिवटा खाइन्छ होला?
पनि खाँदै पो छु म।
यो मैले चाहिँ 6वटा खाइसकेँ।
छवटा भनेपछि त अहिलेसम्म छवटा।
मैले एउटा मात्रै खाएको छु।
अनि तपाईँले त अनि अगाडि प्लास्टिकमै राख्नु भएको रहेछ नि त।
यो अरूले खाएर अगायो भने आनन्द सन्तुष्ट। म अहिले खान्छु अनि।
ल हवस्, यहाँनिर ताइपो खानुहुँदै अन्त कतिवटा ताइपो खाइसक्नुभयो?
मैले त भर्खरै सुरु।
ए सुरु मात्रै? साई बन्दगी, यहाँ हाम्रो आमाहरूको घरमा शुभ गृहमा
म त तिनवटा पो खाइसकेँ।
यहाँनिर ताइपो आज निर्माण गर्नु हाम्रो इलामबाट पाल्नुभएको छुनाहरू छ। यहाँ चाहिँ एकदम ताइपोको आज पुरा करामत चाहिँ चलाउनु जुन चाहिँ हाम्रो उहाँ हुनुहुन्छ, अमृता माइसाब हुनुहुन्छ है। यो चाहिँ ताइपोको चाहिँ एकदम
यसै ल्याएको होइन नि।
ऊ यसरी खाने, उहाँले यहाँनिर खानेको पनि अब यहाँनिर हुन्छ। यहाँनिर ल अब हाम्रो लागि पनि ताइपो आइरहेछ, तर मैले चाहिँ यो दुईवटा खानु सक्छु कि सक्दिनँ भनेर सम्झिँदैछु कि। ल हवस् त, हवस् त, धन्यवाद अमृता माइसाब, तपाईँले निर्माण गर्नुभएको र सबैको सहयोगबाट बनाउनु भएकोले।
उयो पनि
यहाँ डाइरेक्टरहरू यहाँ हुनुहुन्छ हाम्रो, यहाँनिर लक्ष्मी माइसाबहरू यहाँ है। आज एकदम ल ए हाम्रो फुलमा बहिनी माइसाबहरू हुनुहुन्छ।
बढी र परिकल्पनाकार चाहिँ यता यो अनि
ल साई बन्दगी, ल साई बन्दगी ताइपो आइरहेछ।
ल
ल साई बन्दगी, हाम्रो दाजु यहाँनिर हुनुहुन्छ, दाजुहरूको कारणबाट हामीले
सबैले यो जानेको यस्तो खालको
टाइपो खाइयो है,
ताइपो यहाँनिर परिकारहरू
धेरै राम्रो परिकार
टाइपो
बनाउनु।
लु
खाइयो।
यो चाहिँ मेरो भागमा आइरहेछ दुईवटा।
सुरु गरियो है। अब
यहाँ त अझै कति खाने हो भनेर चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ भनिरहनु भएको छ। र यो दुईवटाले नै चाहिँ काम पुऱ्याउँछ जस्तो लागिरहेछ।
दुइटैले
ल हवस् त, यो ताइपो हेर्नुहोस् है, झन्डै आधा केजीको छ है यहाँनिर।